चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रमेश दाहाल। रमेश दाहाल एकजना चिरपरिचित सामाजिक व्यक्तित्व हुनुहुन्छ। केही समय अघिसम्म उहाँ राजनीतिमा सक्रिय रहनुभएको थियो भने केही समय यतादेखि उहाँ राजनीतिबाट अलग रहेर अहिले सामाजिक अगुवाको रूपमा सामाजिक सेवाको कार्यमा उहाँ तल्लीन रहेको देखिन्छ। आज हामी विशेष गरेर रमेश दाहालसँग उहाँ स्वयं आफै यस नगरपालिकाको एकजना प्रबुद्ध अनि सचेत र सामाजिक अगुवा नागरिकको रूपमा परिचित हुनुहुन्छ। मेचीनगर नगरपालिकामा देखिएको यो पछिल्लो समयको एक खालको भनौँ चर्चा परिचर्चा यो बहस जस्तो छ र योभन्दा अघिल्ला श्रृङ्खलाहरूलाई हेर्दाखेरि पनि मेची नगरपालिका जुन नामका साथ अहिले चर्चामा आएको छ, जुन घटनाक्रमहरूले मेची नगरलाई चर्चामा ल्याएको छ, यी र यस्तै विषयमा उहाँले गर्नुभएको नजिकबाट चिनेको मेचीनगर नगरपालिका, रमेश दाहालले बुझेको मेचीनगर नगरपालिका, रमेश दाहालले जानेको मेचीनगर नगरपालिका, आज हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जयन सर।
मैले भूमिकामै भने मेचीनगर नगरपालिका भन्दा अहिले सबैले एक ढङ्गले एउटा चर्चा, एउटा बहस आफ्नै खालको भनौँ न, झन्डै झन्डै एउटा छुट्टै पहिचान केही समय यता मेची नगरपालिकाले बनाउन सुरु गरेको छ। तपाईँलाई के लाग्छ भन्नु त, यो पछिल्लो समय हाम्रा जुन जनप्रतिनिधिहरूको उपस्थिति भयो गएको स्थानीय तहको निर्वाचन र आजका मितिसम्म देखिएका यी विभिन्न घटनाक्रमहरूले तपाईँलाई के लागिरहिरहेछ?
अनि यो विगत स्थानीय निकायको निर्वाचनमा म आफू पनि सहभागी भएको सन्दर्भ थियो। यद्यपि अब जनताबाट निर्वाचित भएर साथीहरू त्यहाँ चाहिँ उपस्थिति जनाउनु भएको छ र जनताले जे अपेक्षा राखेको थियो, अब चाहिँ एउटा बहुमतका साथ नेकपा एमालेका साथीहरू निर्वाचित भएर जनअपेक्षा अनुरूप काम हुन्छ भनेर जनताले जे आशा राखेको थियो त्यो अपेक्षाकृत काम आज हुन सकेन। एक किसिम मेची नगरपालिकामा निराशा व्याप्त छ। यो निराशा हुनुको मुख्य कारण भनेको जयन सर मलाई के लाग्छ भने अहिले साथीहरू त्यहाँ बहुमत अल्पमतको कुरा, राजनीतिको कुरा गर्नुहुन्छ।
आज हामी यो राजनीति भन्दा एकदम फरक रहेर हामी जे देखेका छौँ, जे भोगेका छौँमा छौँ।
हजुर, यथार्थ कुरो चाहिँ के हो भने नेपाल अधिराज्यको संविधानले जुन तीन तहको सरकारको परिकल्पना गर्यो र त्यसको व्यवस्था पनि गर्यो र हामीले दुईटा तहको सरकार हेऱ्यौँ, केन्द्र र प्रदेशमा भन्यौँ भने त्यहाँ पक्ष प्रतिपक्ष बेन्च रहेको हुन्छ। तर स्थानीय सरकारमा संविधानले त्यो परिकल्पना गरेको छैन, त्यहाँ सबै पक्ष हुन्छ, त्यहाँ विपक्ष हुँदैन। त्यसकारण निर्वाचित भएर
विमति राख्न सकिएला तर विपक्ष बन्न हुन सक्छ,
त्यो विषयगत विमति हुन सक्छ, तर आफ्नो परिचित विपक्ष भएर त्यहाँ बस्न रहँदैन।
प्रतिपक्षको रूपमा रहेन।
त्यसो हुँदाखेरि त्यो संविधानले परिकल्पना गरेको कुरा के थियो भने निर्वाचित भइसकेपछि त्यहाँ कोही पनि पार्टीगत विचार सरकारको नेतृत्व गर्नुपर्छ स्थानीय निकायमा भन्ने जुन परिकल्पना थियो त्यो विगत अहिले स्थानीय निर्वाचन पछाडि त्यो अलिकति राजनीतिको साँघुरो दायराभन्दा माथि उठेर स्थानीय सरकार सञ्चालन नगरेको हुनाले यी समस्याहरू उत्पन्न भएका हुन् भन्ने मलाई लाग्छ। किनभने सरकार सञ्चालन भन्ने कुरा त विधिले सञ्चालन हुने कुरा हो, ऐन नियम र कानुनले सञ्चालन हुने कुरा हो, व्यक्तिको सनकले सञ्चालन हुने कुरा त लहरले सञ्चालन हुने कुरा होइन।
न लहरले न सनकले हुँदैन।
त्यसकारण मलाई के लाग्छ भने आज जुन त्यहाँ कर्मचारी, लेखा अधिकृत अथवा प्रमुख प्रशासकीय अधिकृत, मेयर, उपमेयर, अन्य जनप्रतिनिधिहरूको बिचमा जुन आज टसल चाहिँ बजारमा आइरहेको छ, मलाई लाग्छ
कहिले प्रमुख प्रशासकीय अधिकृतलाई कसले दुर्व्यवहार गर्यो अरे, त्यसका भोलिपल्ट फेरि प्रमुख प्रशासकीय अधिकृतले चाहिँ मेयरलाई नै दुर्व्यवहार गर्नुभयो अरे। कहिले ढुङ्गाका कुरा, कहिले गिटीका कुरा, कहिले बालुवाका कुरा, कहिले कार्यकारी अधिकृत आउँछन् भनौँ न, प्रमुख प्रशासकीय अधिकृत आउँछन्, 2 महिना 3 महिना नभई फेरिएका फेरिएछन्। दिक्क लाग्दो जस्तो देखिन्छ नि त।
होइन। अब सरकार एउटा इन्स्टिट्युसन विधिबाट सञ्चालन भएन, ऐन नियमबाट सञ्चालन भएन भने स्वार्थ समूहहरू हाबी हुन्छन्, त्यसले गर्दाखेरि त्यहाँ द्वन्द्व निर्माण हुन्छ। मलाई त के लाग्छ भने यदि विधिबाट सञ्चालन हुने हो, ऐन नियमबाट सञ्चालन गर्ने हो भने कुनै लेखा अधिकृतले जनप्रतिनिधिले गरेको निर्णयलाई मान्दिनँ भन्ने अथवा प्रमुख प्रशासकीय अधिकृतले मान्दिनँ भन्ने परिस्थिति आउँछ भन्ने कुराको म परिकल्पनै गर्दिनँ। किनभने
तपाईँलाई यहाँ के नमिले जस्तो लाग्छ? यहाँ यो मेची नगरपालिकामा चाहिँ के नमिलेर, जस्तो भनौँ न पछिल्लोचोटि हामीले नै सुन्यौँ सामाजिक सञ्जालमा स्वयं नगरपालिकाले विज्ञप्ति जारी गर्यो प्रमुख प्रशासकीय अधिकृतलाई कसैले गर दुर्व्यवहार गरो भनेर। त्यसको 2 दिनपछि फेरि सुन्यो प्रमुख प्रशासकीय अधिकृतले नै चाहिँ मेयरलाई चाहिँ अलिक दुर्व्यवहार गर्नुभयो भन्ने। अब घटनाक्रम हेर्दा के देखिन्छ भने योभन्दा अघिल्लो चरणको कुरो छोड्दा यतातिर आउँदाखेरि जस्तो तपाईँले भन्नुभयो जस्तै स्थानीय तहको यो निर्वाचन सम्पन्न भएपछि यो पछिल्लो समयमा कुनै पनि कार्यकारी अधिकृत 3 महिना 4 महिनाभन्दा बढी टिकेकै छैन। यो के चाहिँ नमिलेको जस्तो लाग्छ तपाईँलाई भन्नु त?
होइन, यो अहिले पछिल्लोको उदाहरणकै रूपमा हेर्ने हो भने ढुङ्गागेटीको विषय अहिले अलिक टड्कारो रूपमा आइरहेको छ होइन। अब ढुङ्गाकेटीको विषय विगतमा ठेका लागेका कुरा, स्टक गरिएका कुराहरू महालेखाले चाहिँ जफत गर्नुपर्छ, तिनीहरूलाई चाहिँ पुनः प्रमाणित गरेर बिक्री गर्न दिनु हुँदैन भनेर प्रश्न उठाइसकेपछि महालेखाले पनि एउटा सनकको भरमा त निर्णय गरेको छैन, पक्कै पनि एउटा आर्थिक नियमावली, आर्थिक ऐन अनुशासनभित्र रहेर उसले निर्णय गरेको छ। यदि महालेखाले आर्थिक नियम ऐन नियम विपरीत निर्णय गरेको भने महालेखाको विरुद्ध पनि अदालतमा जान सकिन्छ। होइन, महालेखाले आर्थिक ऐन नियम विपरीत प्रश्न उठाएको छ भने त्यसको विपरीत फेरि स्वार्थ समूह लिएर जनप्रतिनिधि हिँड्नु हुँदैन नि त। त्यसलाई पालना गर्नको लागि के कुराले रोक्यो त जनप्रतिनिधिलाई?
कुनै ऐन कानुनले नागरिकलाई अन्याय भएको छ भने त फेरि त्यही न्यायका लागि त ढकढक्याउने ढोका पनि छन्, त्यसलाई फेरि परिमार्जित पनि त गर्न सकिएला नि त, होइन?
जो छन् फेरि नगर स्थानीय निकायलाई पाएको आफ्नो क्षेत्राधिकारभित्र रहेर भोलि नगरसभाले स्थानीय ऐन निर्माण गर्न सक्ने सामर्थ्य पनि त राख्छ नि, त्यो कुरो पनि त उसलाई त त्यो अधिकार दिएको छ। ती सबै कुराहरूको बाटो अवलम्बन नगरेर अनि एकातिर लेखाका आफ्ना ऐन नियमहरू हुन्छन्, आर्थिक ऐन नियमहरू हुन्छन्, मुलुकको संविधानले प्रदत्त ऐन कानुनहरू हुन्छन्, ती सबैलाई पाखा लगाएर एउटा राजनीतिक निर्णयको रूपमा स्थानीय सरकार सञ्चालन गर्दै जाने हो भने एउटा कर्मचारीसँग टसल हुन्छ नै।
तपाईँलाई के लाग्छ यहाँ कमजोरी जनप्रतिनिधिको हो कि कमजोरी यहाँका कर्मचारीको हो कि यहाँका कर्मचारी कर्मचारी बिचमा पनि द्वन्द्व छ भन्छन् त्यो हो कि? तपाईँले बुझेको भनिदिनु त मेची नगरपालिका।
त्यो चाहिँ जनप्रतिनिधिले आफ्नो कमजोरी लुकाउनको लागि अर्काको टाउकोमा दोष थोपारेको मात्रै हो। किनभने एउटा उदाहरण भन्छु जेएन सर, वडाबाट जन्मदर्ता भएको मान्छे, बाबुआमाको नागरिकताको प्रमाणपत्र भएको मान्छे, वडा अध्यक्षले नागरिकताको लागि सिफारिस गरिसकेपछि आज कुन चाहिँ प्रशासकीय अधिकृतले नागरिकता दिन्न भनेर रोकिएको छ? कुनै एउटा उदाहरण भनिदिनुहोस् त। छैन नि त। तर केही छैन, कुनै कागजात बेगर जिल्ला प्रशासन कार्यालयमा गयो भने त नागरिकता त दिँदैन त्यो कर्मचारीले। त्यसकारण त्यहाँ मलाई लाग्छ नगरपालिकाको कुनै पनि कर्मचारीले ऐन अन्तर्गत गएका कुराहरू, ऐन नियम मिलाएर गरिएका निर्णयहरू, ऐनसँग नबाजिने गरिएका निर्णयहरू कुनै कर्मचारीले रोक्ने दुस्साहस गर्नै सक्दैन,
भनेको कमजोरी जनप्रतिनिधिबाटै छ।
जनप्रतिनिधिबाटै छ। त्यसकारण त्यो अवस्थामा कर्मचारीले त्यो कुरालाई उनीहरू रोक्छन्।
तर नि जस्तो नागरिकका कामहरू भए, जस्तो बालुवा यो ढुङ्गा गिटीकै कुरा गर्दाखेरि पनि काहीँ लगेर चाहिँ जम्मा गरेको भनौँ न बुझिने भाषामा जम्मा गरेको स्टक गरिएको चिज त ती ठेकेदारहरूले पनि बेच्न पाउनुपर्छ नि त, त्यहाँ पनि समस्या छ। अब लाखौँ मूल्य तिरेर किनिएका ट्र्याक्टरहरू छन्, तिनले पनि काम पाउनु पर्यो, त्यहाँसँग जोडिएका मजदुरहरू पनि छन्। भनेपछि नगरपालिकाले पनि ती कुरालाई चाहिँ सहज वातावरण बनाइदिनका लागि त जनप्रतिनिधिलाई पनि कर्मचारीले सहयोग गर्नुपर्ने होइन र नागरिकको समस्याका लागि त
होइन, कर्मचारीले ऐन नियम विपरीत गएर सहजीकरण गर्दैन कर्मचारीले। हेर्नुहोस्, त्यो चाहिँ कुनै ऐन नियमले, ऐन नियम बाधक छ र अघि तपाईँले भने जस्तो हो, ठेकेदारहरूलाई अप्ठ्यारो परेको होला, ट्र्याक्टर व्यवसायीहरूलाई अप्ठ्यारो परेको होला, उनीहरूको पुँजी लागेको होला, त्यो कुरालाई चाहिँ नगर सभा मार्फत होइन, के कुराको निर्णय गरेर कुन ऐन, स्थानीय ऐन नियमहरू परिमार्जन गरेर हुन्छ कि अथवा कुनै त्यस्ता उपयुक्त बाटाहरू अवलम्बन गरेर बनाएर हुन्छ कि, त्यो कुरालाई त सहजीकरण गर्ने काम जनप्रतिनिधिको हो नि त, होइन।
त्यहाँसँग जोडिएका मजदुरहरू। नयाँ नियम ऐन बनाएर हुन्छ।
तर अब नहुने ऐन एकातिर महालेखा परीक्षकले प्रश्न उठाइरहेछ, निर्णय गरिरहेछ, अर्कोतिर होइन तपाईँ सही गरेर यो दिनुहोस् भन्ने कुरा आफैमा एउटा चाहिँ दुराशययुक्त हुन्छ। हेर्नुहोस्, त्यो
भनेको यहाँका जनप्रतिनिधिले जसले जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यो जिम्मेवारी उनीहरूले निर्वाह गरिरहेका छैनन्।
छैन।
भनेको कानुनै नबुझेर हो त।
त्यो जुन बाटोबाट हिँड्नुपर्ने हो, उहाँहरू त्यो बाटोबाट हिँडिरहनु भएको छैन।
भनेको जनप्रतिनिधि सामान्य कानुनका जानकार पनि हुनुहुन्न त त्यसो भएदेखि नगरपालिकामा
जानकार त हुनुहुन्छ कि अथवा चोर बाटो हिँड्न खोज्नु भएको हो कि त्यो चाहिँ म भन्न सक्दिनँ। तर अब उहाँहरूलाई मैले अन्डर एस्टिमेट गरेर उहाँहरू जान्नुहुन्न, उहाँहरूलाई चाहिँ त्यो नलेजै छैन भन्न त मैले त्यो मिल्दैन।
थाहा छैन त भन्नु भएन।
तथापि पनि तर ऐन नियम विपरीत गरिएका कामहरू कर्मचारीले रोक्यो भने त्यो कर्मचारीले रोक्नु ठिकै हो भन्छु म चाहिँ। होइन, जनप्रतिनिधिले ऐन नियम सबै मिलाएर गरेको छ र कुनै कर्मचारीले रोकेको छ भने जनप्रतिनिधिको पक्षमा जनता छन्, त्यो भोलि हामी खोल्न तयार छौँ। तर उहाँहरूले भन्नु पर्यो नि त, हामी ऐन नियममा ठिक छौँ, हामी कहीँ चुकेका छैनौँ, फलानु यस्तो कर्मचारीले हाम्रो यो काम हुन दिएन भनेर त उहाँहरू आजसम्म आउनु भएको छैन।
उहाँहरूले भन्नु यसले यहाँनिर हामीलाई यसरी अड्को थापो भनेको त सुनिँदैन।
थाप्यो, त्यो छैन। त्यो चाहिँ किन छैन त? त्यो भनेको भोलिपल्ट लु हामी नागरिक तहबाट हामी त्यहाँका जनप्रतिनिधिहरूलाई सहयोग गर्न तयार छौँ।
उहाँहरू के भन्नु, कसले कहाँ कसरी किन के कति कारणले रोको भने
के कति कारणले रोक्नुभयो?
भनेको जनप्रतिनिधिहरूले मुढे बलले यो गर्न भन्दाखेरि कर्मचारी टेर्दैनन् भन्ने तपाईँको कुरा।
एकदमै त्यही हो। राजनीतिक निर्णयको रूपमा ऐन नियमलाई पन्छाएर तपाईँ यो गरिदिनुहोस्, भावनाका कुरा होइन, दुर्भावना मात्रै नभनौँ,
कतिपय ठाउँमा त सुनिन्छ हाम्रा मान्छे हुन् पनि भन्छन् नि त अहिले जनप्रतिनिधिले पनि।
हाम्रा मान्छे हुन्, भावनाका कुरा, मायाका कुरा, प्रभावका कुराका आधारमा अब कसैलाई अप्ठ्यारो परेको कुरामा होइन यति गरिदिउँ, यो नरोकौँ भनेको हकमा त्यो जानु पनि हुँदैन र सरकार विधिबाट सञ्चालन नै हुनुपर्छ भन्ने नै मेरो मान्यता हो। र यसरी सञ्चालन यो मेची नगर
भनेको तपाईँले भने जस्तै यहाँ चाहिँ नि एउटा कस्ती नगर नगरपालिकामा अक्सर आउने प्रमुख प्रशासकीय अधिकृत नटिक्नु भनेको कर्मचारी चाहिँ विधिको पालना गरेर जानुपर्छ भन्ने पक्षमा जनप्रतिनिधिहरूको अब सबैलाई नभनौँ, अब त्यहाँभित्र कसले गर्छ त्यो उही जानोस् होइन, होइन उसैले जानोस्, गर्नेले जानोस् होइन, उसले चाहिँ होइन यो गर्नुहोस् त, गर्दा के फरक पर्छ र म भएँ भन्ने हिसाबले भन्दाखेरि यी प्रमुख प्रशासकीय अधिकृत पनि यहाँ त टिकी खान नसकिने रहेछ भनेर हिँडेका हुन्।
जानुपर्छ। सबैलाई दोष दिन मिल्दैन, जानुहोस्। हो, म भएँ। कर्मचारी जहिले पनि रिस्क लिन चाहँदैन, त्यो कर्मचारीको मानसिकता हो। किनभने ऊ कानुनमा ऊ रिस्क लियो भने त उसको जागिर जान्छ नि त, उसको त जागिरी मानसिकता छ नि त, हो कि होइन?
ऊ त महिनावारी तलबमा काम गर्ने हो, जागिर खान आएको हो।
ऊ त जागिर खान आएको हो, होइन? ऊ जनप्रतिनिधि भएर सेवा गर्न त आएको होइन। त्यसो हुँदाखेरि
उसले त नियम ऐनका दफा पल्टाइदिन्छ।
दफा पल्टाउँछ,
अब समस्या जनप्रतिनिधिको यहाँ छैन त्यो, किनभने हिजो चाहिँ सबै थोक गर्छु भनेर गइरहेछन्।
गइरहेछन्। अब हिजोदेखि पोलिटिकल सिन्डिकेटको भरमा ऐन नियमलाई मिचेर कतिपय बानी बिग्रेको छ हाम्रो नगरपालिकामा, विगत लामो समयदेखि यहाँ त सिन्डिकेटबाट चलेको अवस्था छ। त्यसो हुँदाखेरि अब ऐन नियमका कुरा गर्दाखेरि आज बालन एक्लै छन् र पनि काठमाडौँ महानगरपालिका कसरी सञ्चालन गरेका होलान् त? उहाँलाई बालनलाई टेरेन भन्ने त सुनिँदैन त, हर्क साम्पाङलाई कुनै कर्मचारीले टेरेन भनेको सुनिँदैन, तर मेची नगरपालिकामा किन सुनिन्छ?
यो खालको समस्या नेपालकै नगरपालिकामा पनि देखिएको छैन।
हो, that means यहाँ ऐन नियमको पालना छैन, विधिको पालना छैन। म स्पष्टसँग भन्छु, यदि मेची नगरपालिकाका जनप्रतिनिधिहरूले विधि पालना गर्नुभएको छ, ऐन नियमको मातहतमा रहेर उहाँले निर्णय गर्नुभएको छ भने त्यो 24 घन्टाभित्र कुनै पनि प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृतले त्यो निर्णय गर्नुपर्छ। व्यापक जनता सहयोग गर्न तयार छन्। तर यदि विधिको पालना छैन, ऐन नियमको पालना छैन र स्वार्थ समूहको भेस्टेड इन्ट्रेस्टको आधारमा कुनै निर्णय लादेर गर्न लगाइन्छ भने कर्मचारी त्यो गर्न बाध्य पनि हुने छैनन्।
भनेको कर्मचारीले म टेर्दिनँ, म गर्दिनँ भन्न पाए।
पायो त कानुनको खिलाफमा गर्नुपर्छ भन्ने कुनै बाध्यता कर्मचारीलाई रहँदैन।
अब नि जस्तो यो मेची नगरपालिकामा त यो खालको भनौँ न एक खालको कस्तो भने रमिता जस्तो देखिएको छ नि त होइन।
रमिता
यसले त आम नागरिक दुखी छन्, नगरपालिकाको तपाईँको चाहिँ एउटा प्रतिष्ठामा, नगरपालिकाको नगरवासी हुँ भन्ने जुन गौरवमा कता कता अहिले चाहिँ हामीलाई पनि दुःख लाग्न थालिसकिरहेछ होइन।
दुखी छ
यो स्वभाव यो नागरिकको तहबाट। अब के गर्ने भन्नु त सधैँभरि निकै भनौँ न यो त पटकै जस्तो भइसक्यो क्या यो खालको समस्या। जस्तो हामीले भन्न पाऊँ भनौँ न म मेची नगरको नागरिक हुँ भनेर गर्वका साथ भन्न पाऊँ, मेरो नगरपालिकामा यो यो काम हुन्छ भनेर, तर अलिक त्यस्तो भए जस्तो हामीले महसुस गर्न सक्यौँ। अब गर्ने चाहिँ के त भन्नु त?
होइन। तपाईँहरू जस्तो एउटा चाहिँ पत्रकारिता क्षेत्रमा लामो समयदेखि अनुभव सँगाल्नुभएका मित्रहरू हुनुहुन्छ। हामी एउटा सामाजिक क्षेत्रमा काम गरिरहेका मान्छे छौँ। थुप्रै अन्य राजनीतिक दलका साथीहरू पनि प्रबुद्ध साथीहरू, अनुभवी साथीहरू हुनुहुन्छ, सिनियर साथीहरू हुनुहुन्छ, यहाँका शिक्षक, प्राध्यापक, बुद्धिजीवीहरू हुनुहुन्छ। एक दिन एउटा कोठामा बसेर यो समस्या किन आयो मेची नगरपालिकामा, हामीले यो यो निर्णय गरेका थियौँ, हामी कहीँ चुकेका छैनौँ, तर कर्मचारीहरूबाट यो किन हुँदैन, अथवा कर्मचारीहरू साथीहरूले पनि उहाँहरूले यसो गर्नुभयो, हामीलाई बाध्यता छ, हामी यो गर्न सक्दैनौँ भन्ने खालको खुला छलफल र बहस चाहिँ किन हुँदैन?
होइन, यो त हामीले पनि पटक पटक आवाज उठाएको हो कि तपाईँलाई यो कार्यक्रममा हामीले भन्न मिल्ने कि नमिल्ने होइन, हामी आफैले हरेक ठाउँमा हरेक तपाईँको बहस र विषयमा काहीँ न काहीँ राजनैतिक भनौँ न रङ लाग्छ।
हो लाग्छ।
त्यसले गर्दा बोल्दिने को, त्यो बोल्न नसक्नेको आवाज बोल्दिने चाहिँ को?
त त्यसकारण उहाँहरूले यो गर्नुपर्ने काम नगरे बापत, उहाँहरूले निकास नदिए बापत, स्थानीय सरकारलाई सठिक ढङ्गले सञ्चालन गर्न नसके बापतको आज दुःख जुन नगरवासीले झेल्नु परेको छ, शास्ति नगरवासीले झेल्नु परेको छ, यो अत्यन्तै दुःखपूर्ण अवस्था छ।
शास्ति त नगरवासी, यसको जिम्मेवार को हुन्छ भन्नु त? अब
यसको जिम्मेवार ती
भनौँ नागरिकका कामहरू सहज रूपमा हुन सकेका छैनन्। कहिले कर्मचारी कर्मचारीको द्वन्द्व भन्छन्, कहिले जनप्रतिनिधिलाई कर्मचारीले टेरेनन्, कहिले जनप्रतिनिधिले कर्मचारीलाई सहयोग गरेनन्। यो सबैसँग त नागरिकको सरोकारको विषय होइन नि, होइन?
होइन होइन
संविधान त उनीहरूले नागरिकले पाउनुपर्ने सुविधा पाउनुपर्ने ठाउँमा चाहिँ यो खालको सेवा सुविधा प्राप्त गर्न नसक्नु भनेको त नागरिकको नैसर्गिक अधिकारमाथि पनि चाहिँ काहीँ न काहीँबाट चाहिँ यसलाई चाहिँ भनौँ न एक ढङ्गले दबाउने काम भएको छ भन्न त हुन्छ नि त। अब भन्नु, अब गर्ने के त त्यसो भए? लु भनिदिनु त एउटा सोलुसन। तपाईँ हिजो झन्डै झन्डै तपाईँ पनि नगरपालिकाको प्रमुखको ठाउँमा पुग्ने लक्ष्य, त्यो दावेदार होइन।
दावेदार दावेदार।
आज तपाईँ राजनीतिमा त्यसरी सक्रिय हुनुहुन्न, आज स्वतन्त्र हुनुहुन्छ। अब तपाईँ भन्नु यो समस्याको समाधान के गर्दा हुन्छ?
यो समस्यालाई अहिले लुकाएर राखेको छ। यो समस्यालाई प्रकाशमा ल्याउनुपर्छ। पहिलो कुरो समस्या के हो, समस्या जान्नुपर्छ।
सबै नागरिकले जान्नु पर्यो, सार्वजनिक हुनु पर्यो नि।
समस्या प्रमुख प्रशासनिक अधिकृतले असहयोग गर्यो, लेखा अधिकृतले असहयोग गर्यो भन्ने समस्या होइन। समस्या जनप्रतिनिधिले कर्मचारीलाई हेप्यो अथवा अपमान गर्यो भन्ने पनि समस्या होइन। समस्या जरो समस्याभित्र लुकेको छ। त्यो समस्या के हो भन्ने कुरो चाहिँ अब सार्वजनिक रूपमा आउनु पर्यो र खुला छलफलबाट त्यो कुरो समाधान हुनुपर्छ।
होइन, म गीत गाउँछु गीत गाउँछु भनेर सधैँ भएन नि त, के कुन गीत गाउने सुनाउनु पर्यो नि त सधैँ।
पर्यो कहाँ हलो, कहाँ अड्किएको छ, कुन जरोमा अड्किएको छ, त्यो जरो चुडाल्न हामी तयार छौँ जनता, होइन? हामीले निर्वाचित गरेका जनप्रतिनिधि हौँ, सही कुरामा त हामी सहयोग गर्छौँ नि त, होइन? उहाँहरूलाई सहयोग नगर्ने भन्ने कुरा त आउँदैन। हामीले बनाएका वडा अध्यक्ष हुनुहुन्छ, हामीले बनाएको मेयर उपमेयर हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू पनि हाम्रै समाजभित्रका मित्रहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि ऐन नियम नबाजिने गरी, होइन, विधि नकुल्चिने गरी यसको समाधान निक्लिनुपर्छ। तर कुनै
यो समस्या के हो जनताले पनि जान्न पाउनु पर्छ।
जान्न पाउनुपर्छ।
पहिलो कुरो त जनताले जान्न पाउनु पर्यो नि।
त्यसको समाधान तत्काल निस्किन्छ। समाधान गर्छु भन्ने एउटा चाहिँ कस्तो भित्रबाट इच्छा शक्ति चाहिँ आउनु पर्यो। त्यो इच्छा शक्ति समाधान गर्ने इच्छा शक्तिलाई लुकाएर पोलिटिकल इन्ट्रेस्टमा बाह्र बखडा झिक्ने गर्दाखेरि चाहिँ जनताले दुःख पाउँछन्। त्यो उसको सजाय जनताले नै दिन्छ।
हुन्छ, कार्यक्रम यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। चौतारी पोस्ट अनलाइनलाई पनि मेरो तर्फबाट।